चट्ट लुगा लाउँदैछु। ठिक छ होइन? गाइस, नमस्ते, गुड मर्निङ, सेवारो। आज चाहिँ अब फेरि रोपाइँको दिन आएको छु। अहिले चाहिँ खाजा बोकेर आइरहेको छु यहाँनिर। खाजा भन्दा पनि खाना। फुपूहरू बिहानै आउनु भएको छ। ला, चप्पल खोलिराख्नु पर्ने थियो। सुक्खा भएको होला है, तर चप्पल खोल्नु पर्यो भन्ने भयो है। ल, चप्पल खोलिराख्नु पर्यो। जाने कुरा आयो। बाटो गाह्रो छ हौ। यहाँ चाहिँ प्रधानमन्त्रीकै के अरे, योजना पर्नु पर्ला जस्तो भइरहेछ। एकदम गाह्रो छ बाटो। हातले गल्यो त हो। ल, रोपारहरूले तलसम्म पुर्याएको रहेछ रोपाइँ गरेर। बस, 1, 2, 3, 4, 5, 6, 7, 8, आठजना मात्रै आएको रहेछ त। नौजना आउने भनेछ। ल है साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ आज असार 29 गतेदेखि, 29 गते मात्रै रोपाइँ हुँदैछ। के साह्रो फडा रहेछ हौ। ल है, आयो हो। भात ल्याइदियो त, भोक साह्रै लाग्यो होला भनेर हतार ल्याइदिएका।
रोटी ती तिनवटा यत्रो मोटो मोटो बनाएर साह्रै।
भोक।
चिसो चाहिँ ल्याएन होला नि?
चिसो पानी?
चिसो पानी।
ला, कोक त ल्याइन। के कोक ल्याउनु भनेर नि?
कहिले गरेको?
के?
10 बजी त आयो रोपारहरू, त्यो पनि आठजना मात्रै आयो। सकिँदैन, हामी मुन्टिनुपर्छ अब।
मुन्ट भन्नुपर्छ नि सालीहरूलाई।
हेर न, आठजना मात्रै आयो, नौजना।
अनि यहाँ बोजूलाई बोलाउनु दिउँसो।
कोही छैन नि त।
खोइ थियो जस्तो।
छैन, ऊ सङ्गतिमा जान्छ।
ओ, के छ यार लुगा? ठिक छ?
उहाँ फोन गरिरहेको थियो।
अहिले म गएर ल्याइदिन्छु। के? अब अर्को फेर्नुपर्छ।
उता राख। तेरो हो यो। अनि राख, साइडमा राख।
ल गाइसहरू, म चाहिँ अब चट्ट लुगा लाउँदैछु। यसो गरेर अब एकछिन बाउसे गर्ने हो है गाइसहरू। मेरो फोन त के भएर लडेको हो? जिन्दगीलाई के गर्यो, के गर्यो? ल है, अब हिलोमा डुब्नु आएको हो म चाहिँ। म हेर्दैछु आज साउनको झरी हिलो नै बनाउँछ भनी।
किसका काम है यो? यहाँ चाहिँ आमा छोरा दह्रो माटो तान्दैछ। यो ट्र्याक्टरले ठेल्नु पर्ने, तर हामी पनि ट्र्याक्टरै हो। अनि यहाँ चाहिँ रोपारज्यूहरू हुनुहुन्छ, त्यहाँ पर हुनुहुन्छ। यता यति चाहिँ सकियो। चलुङ्गा पछाडि बिउ छ हौ, बिउ ल्याउनु। यति चाहिँ अहिले सकेको, 10 बजी मात्रै रोपारहरू आएछन्, तर सक्छ सक्दैन त्यो चाहिँ थाहा भएन। ल अब यो खुट्टीमा आउने हुने रहेछ। यो चाहिँ एकछिन हिलोमा ढोग्नु पर्यो। यहाँ हेर्नु लुगा आची जाट कति चिसो रहेछ नि। यहाँ हेर्नु ल कस्तो राम्रो सिन आउँदो रहेछ कि। यता चाहिँ बिउ हो यो, यता चाहिँ कस्तो राम्रो सिन छ त्यो सानोमा हेर्नु त कति राम्रो सिन छ हो, राम्रो छ सिन। रोपाजीहरू आइपुग्नु भयो। यहाँ उयो छेउको मिलाएको छैन सोल्टी। फुपू आउनु, खोइ ल्याउनु कोदालो म गर्छु। यहाँ रोप्नु हुने? ए
किन यहाँ कम छ?
होइन, यहाँ अलिकति तानेर हेर्नुहोस् है। लुङ्सी अलिकति मिलाइदिनु त। यहाँ रोप्नु हुने। बुम्सले यहाँ, जुम्सले यहाँ छिटो गरौँ त। वाह, अरे वाह, अरे खन्नु न म टेक्छु नि, खन्नु न म टेक्छु।
टेक्ने होइन नि त यो।
म मिलाउँछु, तपाईँ खन्नु, म यहाँ मिलाउँछु खुट्टाले। वाछी पखाएर एकान्छी घुमौला तिन थोपा खाएर। अलिक तान्नु त्यो होइन, पछाडि बिउ छ है। देखौँ मजाले। यता धान फलिसक्यो, ऊ पर फलेर पहेँलै भइरहेछ, यता भर्खर बियाड राखिरहेछ। नेपाल पनि अब वर्षेनी फल्ने भयो। हाम्रो एक बाली उठेर फेरि रोप्दै गरेको होइन, पोहोरको साल है फेरि एक बाली चाहिँ। फुपू पनि हिँड्नुभयो। ओ बुक्स बिउ बिउ फाल्नु त यहाँनिर म भिडियो गर्छु। ओ त्यो ऊ पार ऊ माथि गरौँ, ऊ माथिको ऊ बिउ। हाम्रो लुङ्सले बिउ फाल्दै हुनुहुन्छ। अब यहाँ बिउ पुगेको छ, यहाँ बसिसकेको हो। म चाहिँ छेउछेउ जाँदैछु। लुङ्सले अब बिउ फाल्ने भन्दैछु। ल।
हजुर। ओ बुम्स, बिउ ल्याएर आऊ। अब यो कल्ला मात्रै रहेको छ, दुई कल्ला, अनि यतापट्टि दुई तिन छ। बुम्स, यता दुई बिटा, एक दुई पुग्छ। यो कल्लामा फाल्नुपर्छ बिउ। आमा, हाम्रो लुङ्स दामी देखिँदैछ नि हौ। अब के हो नि, रेम्बो हो? हो, यहाँ उपर। यहाँ, यहाँ। ल, बिउ अनि सक्यो। यहाँ बिउ ल्याउने बेला भयो। बुम्स सरकार पुग्छ त्यहाँ। साइलीमा यहाँ साह्रै गलेछ। ल, ओके। लुङ्सहरूले बिउ फालेको देखेर हेरेको हेरेको भयो। वाह, आइरहेछ त। ओ, छिटो फालौँ हौ।
च्याट्ट, तैँले गर्दा खुट्टै काट्यो।
मान्छे नै देखिएन हौ। अलिकति आउनु त लुङ्स। अब यो खुटीको एक पाताको पूर्वपट्टिको चाहिँ यति मात्रै छ। यो सकेपछि हाम्रा कामदारीहरू खाजा खानु बस्छन् हो फुपू।
कसले बेसी यो फाल त।
म त यस्तो हेर्दैछु, बिउले पो पुग्दैन कि भन्दैछु। मचौँ है मचौँ, छिटो छिटो मचौँ, सक्दैन भरे। फालिसकेको सर? हँ?
कत्रो काटेछ।
के?
जरा।
अलि फाल्नु लुङ्स, त्यो पर पर।
खोइ त्यहाँ जरा।
अब आउनु पो भयो फेरि, पर पुर्याइदिनु न बिउ।
तल टक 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 मिलाइदे।
अझै लानु पुग्दैन, हातमा बोकेर जानु एक। खै कत्रो काटेछ हेर्नु।
ठुलो भयो।
ए, खानुमा बल गर्नुहुन्छ खोइ कता हो? खानुमा बल गर्नु न हुन्छ। यतिको त पचाइहालिन्छ नि खेती गर्दा, होइन?
कि सकिँदैन?
सकिँदैन।
फरुवाले भरे काट्छ है नानी, यता आलीमा निकाल, आलीमा। यता आलीमा निकालिदियो। अनि बिउ टक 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 हेर। 1, 2, 3, 4, 5 गर्दै आठवटा बिउ एक लाइन लगाइदिए यसरी। लु त। अनि अर्को लाइन फेरि 8 मुठा। लु त। छिटो। 8 मुठा बिउ लाइन लगाइदियो। आठजनालाई एक मुठा ठिक। तल भित्र आन्टीहरू। अब भेटिस है। त्यसरी होइन, तल्लो साइडमा, तल्लो साइडमा 8 मुठा सरर। चारवटा चारवटा गर्दै बोकेर लैजा न। चारवटा चारवटा गर्दै। तल भित्रुन्छ आन्टीहरू। अनि फेरि अर्को लाइन।
सकिनलाई भन्दा पनि अब सुरु भयो, यो आधी घन्टामा सक्छन् होला। टक्क हेर्नु होला, अब यो टक्क सकेपछि चाहिँ हाम्रा रोफाजीहरू खाजा खानुहुने अरे। हाम्रो जुम्स बुम्सले बिउ ओसारिदिँदै हुनुहुन्छ।
त्यो यसरी नै टाँसिराख्नु।
टाँसेर त्यो कपडाले बान्नु होला।